Nepalnews.com. News from Nepal as it happens.
आइतबार सम्पन्न 4 जिल्लाका 4 निर्वाचन क्षेत्रमध्ये नेपाली काङ्ग्रेसले 3 क्षेत्र र नेकपा एमाले 1 क्षेत्रमा विजयी हात पारेको छ। काङ्ग्रेसले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 4 र कैलाली निर्वाचन क्षेत्र नम्बर 6 मा जित हात पारेको छ भने नेकपा एमाले बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 मा जित हात पारेको छ। मङ्सिर 4 गते भएको संविधान सभा निर्वाचनमा कैलाली र चितवनमा काङ्ग्रेसले नै जित हात पारेको थियो भने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमाले जितेको थियो। 2048 सालदेखि नै कम्युनिस्टहरूको गढ मानिँदै आएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा पहिलो पटक नेपाली काङ्ग्रेसले विजय हासिल गरेको हो। यस पटकको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक उइकेले नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठलाई पराजित गरेका हुन्। उइकेले 18,678 र नेकपा एमालेका श्रेष्ठले 14,157 मत प्राप्त गरेका थिए। यता कैलाली निर्वाचन क्षेत्र नम्बर 6 मा पनि नेपाली काङ्ग्रेसकै पुष्करनाथ ओझा 14,784 मतका साथ विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका महेश्वर पाठकले 11,959 मत प्राप्त गरेका थिए। उक्त क्षेत्रमा पनि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले छाडेका हुन्। आइतबार सम्पन्न उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.